गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अथ अधिकमास सङ्कष्ट चतुर्थी व्रतकथा। सम्पूर्ण प्रकारका ऋषिगणहरू त्यसैगरी ब्राह्मण गणहरू जुन सङ्कष्ट चतुर्थीको महिमा रहेको छ, जुन मङ्गल चतुर्थीको महिमा रहेको छ, त्यो श्रवण गर्नका लागि भनेर स्कन्द कुमारजी महाराजका अगाडि आएर हाजिर हुनुभएको छ। सम्पूर्ण प्रकारका ऋषिगणहरूलाई सम्बोधन गरेर यो चतुर्थीको महिमा बताउँदै स्कन्द कुमारजी बोल्नुहुन्छ, हे ब्राह्मण तथा ऋषिगणहरू, यो महत्त्वपूर्ण अधिक मासको जुन विभुवन नाम गरेको सङ्कष्ट चतुर्थी रहेको छ, त्यसको कथालाई अत्यन्त भावपूर्वक श्रवण गर्नुहोस्। अत्यन्त पाउनै नसकिने खालको जुन पुण्य छ त्यसको प्राप्ति गर्नुहोस्। जसरी भगवान शिवजीका भक्तहरूले नित्य त्रयोदशी तिथिमा उहाँको पूजन गरेर उहाँबाट आशीर्वाद प्राप्त गर्दछन्, भगवान विष्णुका भक्तहरूले नित्य एकादशीमा पूजन गरेर उहाँको कृपा प्राप्त गर्दछन्, त्यस्तै गरेर भगवान श्री गणेशका भक्तहरूले हरेक महिनाको कृष्ण पक्षमा प्राप्त हुने चतुर्थीमा सङ्कष्ट चतुर्थीको पूजन गरेर भगवान श्री गणेशद्वारा सम्पूर्ण प्रकारका विघ्नहरूको नाश गराउन सफल हुन्छन्। पुत्रार्थीले पुत्र प्राप्त गर्दछन्, धन चाहनेले धन प्राप्त गर्दछन् भने विद्या चाहनेहरूले विद्या प्राप्त गर्दछन्। यो जुन अधिक मासमा आउने यो मङ्गल चतुर्थीको समयमा आएको जुन सङ्कष्ट चतुर्थी रहेको छ, त्यो सङ्कष्ट चतुर्थीलाई विभुवन सङ्कष्ट चतुर्थी भनिन्छ। यसमा विभुवन नाम गरेका श्री गणेशजीलाई सम्झेर पूजन गरिन्छ, व्रत गरिन्छ, भगवानका दिव्य कथाहरूको श्रवण गरिन्छ। सकल प्रकारका दुःखहरू, सम्पूर्ण प्रकारका भयहरू हट्छन् भने धन, मान तथा आनन्द दिलाउनको लागि यो समयको पूजन त्यसैगरी व्रत कथा श्रवण अत्यन्त सक्षम छ। स्कन्द कुमारजी सम्पूर्णलाई सम्बोधन गर्दै आज्ञा गर्नुहुन्छ, जुन द्वापर युगको समय थियो त्यो समयमा हस्तिनापुर नाम गरेको त्यो अत्यन्त ठूलो राजसभामा द्यूत क्रीडामा जुन पाण्डवहरू रहेका थिए उनीहरू कौरवहरूसँग हार्न पुगे। उनीहरूसँग हारेर अत्यन्त विक्षिप्त भएर जुन द्रौपदीलाई पनि अत्यन्त अपमान सहनु परेर त्यसपछि अत्यन्तै अपमानित भएर सम्पूर्ण पञ्च पाण्डवहरू द्रौपदी सहित भएर जङ्गलमा गएका थिए। जति बेला अत्यन्त कष्टमा परेर उनीहरूले जङ्गलमा बसिराखेका थिए त्यो बेलामा भगवान श्री कृष्णको आराधना गर्थे, भगवान श्री गणेशको स्मरण गर्दथे। उनीहरू अत्यन्त दुःखमा आफ्नो समय बिताउन थालिराखेका थिए। उनीहरूले अत्यन्त दुःख पाएको देखेर, भगवानका भक्तहरूले दुःख पाएको देखेर उनीहरूलाई कल्याण गर्नको लागि भनेर मुनि श्री व्यासजी महाराज त्यसै जङ्गलमा पाल्नुभयो। कुटीमा उनीहरू जहाँ बसेका थिए त्यहाँ आएर व्यासजी देखिसकेपछि सम्पूर्ण पाण्डवहरू अत्यन्त प्रसन्न भए। जुन व्यासजी महाराजको दर्शनले पनि मोक्षका ढोकाहरू एकाएक ढक ढक खुल्दै जान्छन्, सम्पूर्ण प्रकारका कष्टहरू हट्दै हट्दै जान्छन्। त्यस्ता व्यासजी महाराज आफ्नै आश्रममा आएको देखेर, आफ्नै कुटीमा आएको देखेर पञ्च पाण्डव तथा द्रौपदीहरू अत्यन्त प्रसन्न भएर अब आफ्नो मुक्तिको बाटो खुल्यो भन्ने सोचेर अत्यन्त खुसी भएर उहाँको स्वागत गर्दा भए। अत्यन्त खुसियालीका साथमा उहाँको प्रार्थना गर्दा भए, स्वागत गर्दा भए। त्यस्तै गरेर खुसी व्यक्त गरे, सबैले प्रणाम गरे, उहाँका पाउ धुने धोएको सम्झेर जल छर्किदिए। पाद्य, अर्घ्य, आचमनीय लगायतका हरेक विधिहरूले उहाँको पूजन गरेर उहाँलाई यथासम्भव आफ्नो साथमा जुन प्रकारको राम्रो आसन छ त्यो आसनमा बसाल्दा भए। उहाँलाई आसनमा बसालिसकेपछि द्रौपदी नाम गरेकी जुन महारानी थिइन्, अहिले जङ्गलमा गएर बस्नु परेको थियो, उनले आफ्नो त्यो दुःखको कारण के रहेको छ अनि आफूहरूले त्यो दुःखबाट कसरी मोक्ष पाइन्छ भन्ने उद्देश्य राखेर व्यासजी महाराजलाई प्रश्न गर्दै भइन्, हे मुनीश्वर, हे मुनिवर, म रानी भएर पनि त्यो हस्तिनापुर सभामा इज्जतमाथि त्यत्रो प्रहार भयो। ती दुशासन लगायतका ती व्यक्तिहरूले मेरा साडी खिचे, त्यसै गरेर ती सम्पूर्ण प्रकारका जुन सम्माननीय व्यक्तित्वहरू थिए उनीहरू पनि मूक दर्शक बनेर मेरो त्यो बेइज्जतीको रमिता हेरिरहे। यस्तो कस्तो प्रकारको न्याय हो भगवान। अहिले फेरि म महारानी भएर पनि अहिले वनवासिनी भएर वनमा अत्यन्त कन्दमूल खाएर यत्र तत्र दुःख गर्दै हिँड्नु परिराखेको छ। पञ्चपाण्डवहरू जो राजा मन्त्रीहरू हुनेवालाहरू थिए उनीहरू पनि अहिले जङ्गलमा आएर यसरी बस्नु परेको छ। यो किन भइरहेको छ? तत्पश्चात व्यासजी महाराजले द्रौपदी र पञ्चपाण्डवहरू सबैलाई लक्षित गरेर भन्नुहुन्छ, हे द्रौपदी, हे सम्पूर्ण महाराजहरू, हजुरहरू अत्यन्त धर्मात्मा हुनुहुन्छ। हजुरहरूलाई अहिले विभिन्न प्रभावले गर्दा आफूहरूले पूर्वजन्ममा गरेका कुनै नराम्रा कर्महरूको कारणले गर्दा यस्तो प्रकारको फल प्राप्त भएको छ। तथापि त्यो धेरै समयसम्म रहने छैन। म हजुरहरूको भक्तिभाव देखेर हजुरहरूलाई मोक्षको लागि भनेर, हजुरहरूलाई यो पीडाबाट उम्काउनको लागि भनेर एउटा व्रतको आदेश गर्दैछु। त्यो व्रतलाई विधिपूर्वक पालन गर्नुहोला। यो व्रत यस्तो प्रकारको व्रत रहेको छ। यदि विद्यार्थीहरूले यो प्रकारको व्रत गर्दछन्, यो दिनमा उपवासहरू बस्दछन् अथवा श्री गणेशको स्मरण गर्दछन् भने उनीहरूले विद्या प्राप्त गर्दछन्। कोही धनको इच्छा राख्नेवाला व्यक्तित्वहरू छन् भने उनीहरूले पनि यो दिनमा गरेको पूजनले, यो दिनमा गरेको व्रतकथा श्रवणले, यो दिनमा गरेको भजन कीर्तनले धन प्राप्त गर्दछन्। त्यसैगरी कसैले सन्तान चाहन्छन् भने सन्तान प्राप्त गर्दछन्। म त्यो प्रकारको जुन व्रत रहेको छ त्यसको कथा प्रसङ्ग हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। उहिले धेरै समय पहिलेको कुरा, सत्ययुगको समय चलिराखेको थियो। व्यासजी महाराज भन्नुहुन्छ, चन्द्रसेन नाम गरेका एउटा अत्यन्त धर्मपरायण राजा थिए। उनी अत्यन्त धर्मलाई आफ्नो मुटु मानेर सम्पूर्ण प्रकारका कार्यहरू सम्पादन गर्दथे। सदाचारी थिए। आफ्ना परिवारजनका बीचमा, समाजका बीचमा, त्यसैगरी राष्ट्रका बीचमा अत्यन्त राम्रो प्रभाव छाडेर सबैका प्रिय राजा बनेर बसिराखेका थिए। उनकी अत्यन्त गुणवती एवं पतिव्रता पत्नी थिइन् जसको नाम रत्नावती थियो। उनीहरू अत्यन्त सुखमय दाम्पत्य जीवनलाई पनि व्यतीत गरिराखेका थिए। तर समयको चक्र कति बेला कसरी घुम्छ कसैलाई पनि थाहा हुँदैन। त्यस्तै समयमा जसरी उनीहरूले राज्य सञ्चालन गरिराखेका थिए, अर्का विरोधी राज्यबाट आएर शत्रुहरूले त्यस राज्यमा आक्रमण गरे। राज्य पनि लुट्यो। त्यहाँ भएका सम्पूर्ण प्रकारका सेनाहरू जो थिए उनीहरू पनि आफ्ना अधीनमा लिए। त्यसरी सबैबाट उनी परित्यक्त हुन पुगे। आफ्नो सम्पूर्ण प्रकारको सम्पत्ति पनि लुटियो। राजा नै भए पनि उनको सारा सम्पत्ति लुटिएको र दरबारबाट बाहिर निक्लनु परेको अवस्थामा उनका जो आफन्त भनिएका थिए, मेरा दाजुभाइहरू छन् भनेका ती दाजुभाइहरूले पनि छोडे, मेरा आफन्तहरू छन् भनेका ती आफन्तहरूले पनि छोडे। साथमा पति पत्नी बाहेक अरू कोही पनि भएनन्। सहरमा कतै पनि बस्ने त्यस्तो अवस्था नदेखिसकेपछि शत्रुपक्षका राजाहरूद्वारा निष्कासित पनि गरिसकेपछि राजा रानी भएर अत्यन्त कष्ट गर्दै जङ्गलमा जाँदा भए। जङ्गलमा गएर सदा भोकले पीडित रहेर, तृषित रहेर त्यस्तै गरी उनीहरू अप्ठ्यारा अप्ठ्यारा मार्गहरूमा अत्यन्त कष्टका साथमा भ्रमण गर्दा भए। अत्यन्त ठुला ठुला हिंस्रक जनावरहरू भएका त्यो ठाउँमा घुम्दा रानीलाई अत्यन्त डर लाग्थ्यो। त्यो डरलाई पनि खप्नु पर्यो। रानीको पाउमा काँडा बिज्थे। रानीको पाउमा काँडा बिज्दा राजालाई अत्यन्त दुःख हुन्थ्यो। उनीहरू यसरी नै दुःखका साथमा भ्रमण गर्दै गर्दै, भ्रमण गर्दै गर्दै जङ्गलमा यत्रतत्र विचरण गर्दा संयोगले मार्कण्डेय नाम गरेका ऋषिको आश्रममा पुगे। अत्यन्त आफूले जे खोजेको थियो त्यही कुरा प्राप्त भए जस्तो अथवा धेरै समयसम्म बिजेको काँडा शरीरबाट उक्किए जस्तो त्यो आश्रममा देखेपछि ती दुवै दम्पतिहरू अत्यन्त प्रसन्न भएर त्यो आश्रममा तपस्या गरिराख्नुभएका, ज्ञानको प्रचार प्रसार गरिराख्नुभएका ती मार्कण्डेय मुनिलाई गएर दुवैजनाले प्रणाम गरे। आफ्नो सम्पूर्ण प्रकारको नियति जान्ने उद्देश्यले चन्द्रसेन नाम गरेका राजाले फेरि ती मार्कण्डेय नाम गरेका ऋषिसँग आफ्ना प्रसङ्गहरू श्रवण गर्न चाहे। हे महाराज, मैले के पाप गर्नाले अहिले यस्तो प्रकारको समय भोग्नु परिराखेको छ, यो सम्पूर्ण कुरा हामीलाई बताइदिनु हवस् र हामीले यसबाट कसरी कल्याण प्राप्त गर्दछौँ त्यो पनि हामीलाई बताइदिनु हवस्। यस्तो भनिसकेपछि मार्कण्डेय नाम गरेका ऋषिले उनीहरूलाई दिव्य दृष्टिद्वारा हेरेर उनीहरूको पूर्वजन्मको जुन प्रसङ्ग थियो त्यो श्रवण गराउन थाल्नुहुन्छ। हे भन्न थाल्नुहुन्छ, हे चन्द्रसेन नाम गरेका राजा, पूर्वजन्ममा तिमी राजा नै थियौ। शिकारमा तिमी शिकार खेल्नका लागि वन गएका थियौ। एकपटक वनमा गएको समयमा जङ्गलमा शिकार गर्दा गर्दै तिमीलाई रात पर्यो। रात परिसकेको समयमा तिमी जङ्गलमा जहाँ बसेका थियौ त्यहाँ एउटा तलाउ देख्यौ, एउटा अत्यन्त सुन्दर त्यो तलाउ देख्यौ। त्यो सुन्दर सुन्दर तलाउको आडमा रातो वस्त्र लगाएका नागकन्याहरू आएर पूजन गरिराखेका थिए। विविध प्रकारका पूजनहरू गरेर अन्तमा चन्द्रमालाई सम्झेर, चन्द्रमालाई हेरेर चन्द्रमालाई अर्घ दिएको तिमीले अत्यन्त ध्यानपूर्वक हेऱ्यौ। उनीहरू त्यसरी विधिपूर्वक पूजन गरेर अर्घ दिएर आफ्नो घरमा फर्किनै लाग्दाखेरि तिनीहरूले गरेको पूजाबाट प्रभावित भएर तिमीले तिनीहरूसँग यो के हो भनेर सोध्ने उद्देश्यले, जान्ने उद्देश्यले प्रश्न गर्यौ। हे नागकन्याहरू, हे अत्यन्त सुन्दर स्त्रीहरू, हजुरहरूले यो कसको व्रत बस्नुभएको, कसको पूजा गर्नुभएको हो, यो पूजन गर्नुको कारण के हो, त्यसपछि यो पूजन गर्दा कुन कुन प्रकारका वस्तुहरू हजुरहरूले अर्पण गर्नुभयो र यो पूजाको के फल प्राप्त छ, यसका इष्टदेव को हुनुहुन्छ, यसले गर्दा के फल प्राप्त हुन्छ, मलाई हजुरहरूको व्रत देखेर अत्यन्त प्रसन्नता छाएको छ, तसर्थ मलाई यो उपदेश दिनुहोस् भनेर प्रश्न गर्यो। यस्तो प्रकारको प्रश्न गरिसकेपछि ती सम्पूर्ण प्रकारका नागकन्याहरूले भने, यो अधिक मासको कृष्ण चतुर्थीको तिथि हो। आज दिनभर हामीले व्रत बसेर साँझमा गणेशजीलाई पञ्चामृतले स्नान गराएर हरेक प्रकारका विधिहरूले पूजन गरेर लड्डुहरू भोग लगायौँ। यसरी भोग लगाएर अन्तमा धूपबत्ती आरतीहरू गरिसकेपछि भगवान श्री गणेश अत्यन्त प्रसन्न हुनुहुन्छ। हामीले सदा यो व्रत बस्दै आएका छौँ। यो व्रतको प्रभावले गर्दा यदि कुनै कष्टहरू छन् भने तिनीहरू पनि हटेर जान्छन्। त्यस्तै गरेर आफूहरूलाई केही इच्छाहरू छन्, सन्तान प्राप्तिका इच्छाहरू छन्, धन प्राप्तिका इच्छाहरू छन् भने पनि ती सम्पूर्ण प्रकारका इच्छाहरू पनि भगवान श्री गणेशले परिपूर्ण गर्नुहुन्छ। यस्तो प्रकारको त्यो व्रतको महिमा बताएर ती नागकन्याहरू आफ्नो लोकमा गए। ती नागकन्याहरूले त्यस्तो भनिसकेपछि तिमीलाई पनि गणेशजीको पूजन गर्ने उत्कट इच्छा भएर त्यही तलाउको छेउमा गएर सङ्कल्प गर्यौ र भगवान श्री गणेशलाई स्मरण गर्यौ, भगवानको ध्यान गर्यौ। गरेको गणेश पूजनले, गणेशको स्मरणले गर्दा गणेशजी महाराज प्रसन्न भएर तिमीलाई पुत्र, त्यसै गरी धन, महल, त्यसै गरी ठुला ठुला राज्यमाथि विजय दिनुभयो। तिमी अत्यन्त सांसारिक सम्पूर्ण प्रकारका सुखहरू प्राप्त गर्न थाल्यौ। यसरी सांसारिक मायामा डुब्दै डुब्दै जाँदाखेरि जुन गणेशजीको पूजनले प्राप्त भएको थियो, गणेशजीको ध्यानले प्राप्त भएको थियो, त्यस्ता गणेशजीलाई नै तिमीले बिर्सन पुग्यौ। पूर्व जन्ममा तिमीले गरेको गणेशको पूजाले गर्दा यो जन्ममा पनि तिमी राजा हुन सफल भयौ। तर पछि त्यो व्रतलाई छोडेको कारणले गर्दा अथवा गणेशजीको स्मरण गर्न छोडेको कारणले गर्दा अन्तमा आफ्नो राज्य नै छोडेर यसरी जानुपर्ने अवस्था आयो। जस जसले भगवानको पूजन गर्दछन्, भगवानको व्रत उपासना गर्दछन्, उनीहरूले फल त प्राप्त गर्दछन्, तर यदि फल प्राप्त गरिसकेपछि भगवानलाई अपहेलना गर्दछन् अथवा बिर्सन्छन् भने त्यसको प्रभाव पनि नराम्रो हुन्छ। चन्द्रसेन नाम गरेका राजाले फेरि प्रश्न गरे, हे महाराज, तब मलाई अहिले मोक्ष दिलाउनको लागि, यो पीडाबाट मुक्ति दिलाउनको लागि त्यस्तो के उपाय रहेको छ त त्यो पनि बताउनुहोस्। यस्तो भनिसकेपछि ती ऋषिले भन्नुहुन्छ, हे चन्द्रसेन नाम गरेका राजा, तिमीले जे गल्ती गर्नु गरिसक्यौ, तर तिमीले ऊ बेलामा जुन पूजन गरेका थियौ त्यही पूजन नै अत्यन्त राम्रो रहेको छ। तिमीले फेरि अधिक मासको समयमा आउने सङ्कष्ट चतुर्थीलाई पूजन गर, त्यसको व्रत गर, त्यसको उपवास गर। त्यो गर्यौ भने तिमीलाई पुनः तिम्रा सम्पूर्ण गुमेका सम्पत्तिहरू प्राप्त हुनेछन्। ऋषिको आज्ञा पाएर ती राजाले त्यसरी नै पूजा गरे। विनायक भगवानलाई जङ्गलमै स्थापित गरेर सुरुदेखि अन्तसम्म आवाहन, आसन, पाद्य, अर्घ्य, आचमन, पञ्चामृतले स्नान गराएर विभिन्न प्रकारका दुबोहरू, समीपत्रहरू, यी हरेक कुराहरू, लड्डुहरू, यस्ता हरेक कुराहरू जङ्गलमा जे जे प्राप्त हुन्छन् अथवा फल फुल कन्दमूलहरू हरेक कुराहरू भगवानलाई समर्पण गरेर भगवानको पूजन गर्दा भए। यसरी पूजन गरिसकेपछि भगवान श्री गणेश प्रसन्न भएर फेरि उनलाई उनकै राज्यमा फर्काउनु भयो। त्यहाँ आएर फेरि शत्रुहरूसँग युद्ध भएर शत्रुहरूसँग विजय प्राप्त भएर पुनः धन सम्पत्तिले युक्त भएर पुत्र पुत्रादिले सुख रहेर त्यसै गरी सुखी साथमा आफ्नो राज्यलाई पुनः सञ्चालन गर्न लागे। स्कन्द कुमारजी सम्पूर्ण ऋषिहरूलाई फेरि बताउनुहुन्छ। व्यासजीको त्यस्तो वचन सुनेर सम्पूर्ण पञ्च पाण्डवहरू अत्यन्त खुसीमा प्राप्त भए। ती युधिष्ठिरले सोधे, हे कष्ट दूर गर्ने महर्षि, यो व्रतको सकल विधि हामीलाई पनि बताउनुहोस्। ती राजाले जसरी यस कष्टमा परेर गणेशजीको आराधना गरेर पुनः राज्य प्राप्त गरेका थिए, हामी पनि त्यस्तै कष्टमा रहेका छौँ। हामी पनि भगवान श्री गणेशको पूजन गरेर आराधना गरेर हामी पनि पुनः त्यो हस्तिनापुरको राज्यमा फेरि जान चाहन्छौँ। यस्तो युधिष्ठिरको प्रश्न सुनिसकेपछि व्यासजी महाराजले भन्नुहुन्छ, त्यस्तो यदि इच्छा नै छ भने सकल पञ्चपाण्डवहरू मिलेर गणेश्वरको नाममा भगवानको पूजन गर्नु। गणेश्वर यो समयमा पूजन गर्ने भगवानको नाम रहेको छ। भगवानलाई ओम गणेश्वराय नमः भन्ने मन्त्रले आफूसँग हरेक कुराहरू जे जे प्राप्त छन् ती कुराहरूले गणेशजीको प्रतिमामा पूजन गर्नु। राता चन्दन, राता फुल, राता अक्षताहरू समर्पण गर्नु, आवाहन गर्नु, भगवानलाई आसन दिनु, त्यसै गरी पाउ धोइदिनु, अर्घ्यहरू चढाउनु, हरेक प्रकारका विधिहरूले पूजन गरेर दुबो, त्यसै गरेर सिन्दुर, त्यस्तै गरेर समीपत्रहरू, त्यस्तै गरेर लड्डुहरू लगायतका जे जे पनि सम्भव हुन्छन् ती हरेक कुराहरूले भगवानलाई पूजन गरेर भगवानलाई प्रसन्न गराउनु। अन्तमा धूप दीप नैवेद्य समर्पण गरेर भगवानलाई प्रणाम गरेको खण्डमा, त्यसै गरी साँझको समयमा चन्द्रमालाई अर्घ दिएको खण्डमा भगवान अत्यन्त प्रसन्न हुनुहुनेछ र जुन लुटिएको राज्य छ त्यो राज्य पनि प्राप्त हुनेछ। त्यस्तै गरेर सकल जीवनभर सुख शान्ति, विघ्नहरूको नाश, सम्पूर्ण कुराहरू प्राप्त हुनेछ र अन्तमा भगवानको दिव्य लोकको पनि प्राप्ति हुनेछ। व्यासजी महाराजबाट यो सम्पूर्ण प्रकारको उपदेशहरू प्राप्त गरिसकेपछि पञ्च पाण्डवहरू अत्यन्त प्रसन्न भएर युधिष्ठिर लगायतका पञ्च पाण्डवहरूले त्यो जुन सङ्कष्ट चतुर्थीको व्रत रहेको छ अधिक मासको, त्यो व्रत गर्दा भए। त्यो समयमा विनायकजीलाई स्थापना गरेर जस्तो व्यासजी महाराजले भन्नुभएको थियो त्यसरी नै जङ्गलमा पूजन गर्दा भए। जसरी पहिलेको समयमा चन्द्रसेन नाम गरेका राजाले पूजन गरेका थिए त्यसरी नै पञ्च पाण्डवहरूले पनि विधिपूर्वक श्री गणेशको पूजन गर्दा भए। श्री गणेश भगवान अत्यन्त प्रसन्न हुनुभयो। श्री गणेश भगवान प्रसन्न भएर उनीहरूलाई आशीर्वाद दिनुभयो, यो जुन तिमीहरूको लुटिएको राज्य छ त्यो पनि पुनः प्राप्त होस्। श्री कृष्ण भगवान हुनुहुन्छ, त्यहाँ अवतार लिनुभएको छ। उहाँले तिमीहरूलाई हरेक पल पलमा साथ दिएर तिमीहरूको त्यस युद्धमा पनि विजय होस्, राज्यहरूमा पुनः भोग गरेर तिमीहरूले यो गरेको व्रत सफल होस्। त्यसरी आशीर्वाद प्राप्त भइसकेपछि पञ्च पाण्डवहरूलाई भगवान श्रीकृष्णको पनि अत्यन्त धेरै साथ प्राप्त भयो र फेरि आफ्नो वनवास पछिको समयमा त्यस हस्तिनापुर नाम गरेको राज्यमा गएर त्यसपछि युद्ध भइसकेपछि सम्पूर्ण प्रकारका शत्रुहरूलाई विनाश गरेर ती जुन दुष्टहरू थिए उनीहरूलाई संहार गरेर पुनः पहिलेको जुन राज्य थियो त्यो राज्यमा अत्यन्त भक्तिपूर्वक अत्यन्त सकल जनताहरूको सेवा गर्दै उनीहरूले अत्यन्त सुखमय तरिकाले राज्य सञ्चालन गर्न थाले। जय जय श्री अधिकमास सङ्कष्ट चतुर्थी व्रतकथा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हरिः ॐ तत्सत्। श्रीमन्महागणाधिपतये नमः।